एक हो है, पछाडि चाहिँ एक हो, एक हो मात्रै, पछाडिको मात्रै, बिचको मात्रै।
मगर मगर एक हौ। लखन थापा अमर रहुन्। लखन थापा अमर रहुन्। मगर भाषा जोगाइ राखौँ। हाम्रो संस्कृति बचाइ राखौँ। मगर भाषा जोगाइ राखौँ। लखन थापा अमर रहुन्।
मौसमको झ्याम्रे साम्रे सबै भयो।
के दुख्यो? यसैले बाँध्नु न।
लखन थापा अमर रहून्। मगर भाषा जोगाइ राखौँ। हाम्रो संस्कृति जोगाइ राखौँ। सम्पूर्ण मगरहरू एक हौँ। 37औँ मगर दिवस सफल पारौँ। मगर भाषा जोगाइ राखौँ। मगर दिवस अमर रहोस्। लखन थापा अमर रहून्। मगर भाषा जोगाइ राखौँ। सम्पूर्ण मगर एक हौँ। हाम्रो संस्कृति बचाइ राखौँ। मगर भाषा जोगाइ राखौँ। 37औँ मगर दिवस सफल पारौँ। मगर दिवस अमर रहोस्।
जदौ झोले दर्शन नमस्ते। म कार्यक्रम सञ्चालक चेतन सारू
र म मेनुका सारू।
आज ऐतिहासिक फागुन 15 गते 37औँ एकता मगर स्थापना दिवसको अवसरमा पाल्नुहुने तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनी एवं हाम्रो र्‍यालीलाई सफल पार्नुहुने आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, बुद्धिजीवी तथा समाजसेवी अतिथिगण, र्‍यालीलाई आफ्नो क्यामेरामा जस्ताको तस्तै कैद गर्नुहुने पत्रकारज्यू, र्‍यालीलाई पङ्क्तिबद्ध डोर्‍याएर अति आकर्षक ढङ्गबाट एक चक्कर लगाएर ल्याउनुहुने स्वयंसेवकज्यू र यस र्‍यालीलाई सभ्य र भव्य पार्नुहुने तपाईँ तमाम मगरवासीहरूप्रति म हार्दिक अभिवादन तथा यस र्‍याली अति नै उल्लेखनीय र अनुकरणीय रहेको छ। मौसमको परवाह नगरी यहाँहरू र्‍यालीलाई सभ्य बनाउनुभयो, त्यसको निम्ति फेरि यहाँहरू सम्पूर्ण मगरवासीहरूप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म कति पनि ढिला नगरिकन यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि म मन्तव्यतिर होइन गन्तव्यतिर डोर्‍याउन चाहन्छु। त्यसको निम्ति यस खरे मगर सङ्घका अध्यक्ष समक्ष म अनुरोध बिसाउन चाहन्छु। आज्ञाको लागि धन्यवाद अध्यक्ष महोदय। सहर्ष स्वीकार गरी पाल्नुहुने आजका जिल्ला मगर सङ्घका सचिव, प्रमुख अतिथि तेज घर्ती मगरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस माथागढी गाउँपालिकाका अध्यक्ष श्री सन्तोष थापाज्यूलाई पनि आसन ग्रहणको अनुरोध गर्न चाहन्छु। मैले यहाँ
माडीखरे मगर सङ्घद्वारा आयोजित कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, विभिन्न संस्था संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो माथागढी खहरेले विगत 3 वर्षदेखि निरन्तर रूपमा मगर दिवसको अवसर पारेर विभिन्न कार्यक्रमहरू गर्दै आएको जानकारी यहाँहरूलाई विदित नै छ। यो वर्ष पनि मगर दिवसको अवसर पारेर हाम्रै वेशभूषा, भाषा, कला, संस्कृतिको जगेर्ना गर्ने हेतुले बृहत् सांस्कृतिक कार्यक्रम तथा खाना पर्व फुड फेस्टिभलको आयोजना गरेको छ। यहाँ उपस्थित पाहुनाहरूले यस कार्यक्रमबाट मनोरञ्जनका साथै मगर जाति सम्बन्धी ज्ञान, सूचना र जानकारीहरू पाउनुहुनेछ भन्ने आशा गरेको छु। हाम्रो आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्झना योग्य हुने गरी सम्पन्न गर्नको लागि यहाँहरूको साथ हामीलाई मिल्नेछ भन्ने कामना गरेको छु। तसर्थ आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई साथ दिन यहाँहरू हामीमाझ उपस्थित हुनुभएको छ। यहाँहरूको अमूल्य साथको कदर गर्दै मञ्चमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजकको तर्फबाट स्वागत गर्दै 37औं मगर दिवसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
मान्यगणहरू, अध्यक्षज्यूहरू, सबै स्वयंसेविकाहरू, सबैकोहरूलाई नमस्कार। भन्न खोजेको यहाँ मगर दिवस, मगर दिवस भनेर मगर दिवस मनाएको 3 साल जति भयो होला मैले थाहा पाएअनुसार। सबैले मगर मगर भन्छन्, मगर भन्छन्, हामीले पनि मगर भन्छौँ, सबैले मगर भन्छौँ। मगरको अर्थ के हो? मगर भनेको के हो? त्यसको फुल फर्म कसैलाई थाहा?
एकजुट गर्नमा हामी कतिको सक्षम भयौँ त भन्ने कुराहरूमा अहिले हामी धेरै चरणहरू पार गर्दै यहाँसम्म आइपुग्यौँ। र हाम्रो मगरहरू अहिले नेपालको कुना काप्चामा जे जति छौँ, सम्पूर्ण मगरहरूले अहिले एकजुट भएर प्रत्येक जिल्लामा, देश विदेशमा मनाइरहनु भएको छ। र अहिले त्यस्तै उसमा पनि अहिले त्यस्तै कार्यक्रम मध्येमा हामीले तानसेन नगरपालिकामा पनि कार्यक्रम भर्खर सकेर आएका छौँ र फेरि यहाँ खहरेमा जानुपर्छ भन्ने लागेर अहिले हामी यहाँ आएका छौँ। र फेरि हाम्रो कार्यक्रम यसपछि हामी अर्को फेरि हाम्रो तानसेन नगरपालिकाभित्रै छ, हामी जाँदैछौँ। र यस सम्बन्धमा अब हामी मगरहरू एकजुट हुनुपर्छ। मगरहरू एक त एउटा मगर भन्ने बित्तिकै हामी स्वभावैले एकदम इमान्दारी, आफ्नो गौरव, आफ्नो गौरवमा बाँच्ने र आफ्नो पसिनाले पसिना बगाएर खाने जाति हो, साह्रै इमान्दारी जाति हो, जसले गर्दाखेरि हामीलाई परापूर्वकालदेखि नै अहिलेसम्म आउँदाखेरि विभिन्न चरणमा हाम्रो आउँदाखेरि आउने क्रममा हाम्रो मगरहरूको राज्य छुट्टै राज्य रहेको थियो। त्यसमा हाम्रो 12औँ मगरात, 18औँ मगरात थियो। त्यही बेलामा चाहिँ हामी मगरहरूले हामी आफ्नै भाषा, कला, संस्कृति, धर्म र आफ्नै पहिचानमा हामी बसे के अरे थियो। र अहिलेसम्म पनि हामीले त्यसलाई जगेर्ना गर्नलाई हामी त्यसमा तत्पर छौँ। तैपनि हाम्रो मगरात जो भूमि छ, हामीले विभिन्न सङ्घर्ष गर्दै आउँदाखेरि हाम्रो मगर यो शासन अहिलेको जुन अहिलेसम्म आउँदाखेरि हाम्रो मगरात
क्लबको तर्फबाट नमस्कार जोरले। आज 37औँ मगर दिवसको कार्यक्रममा मलाई पनि आयोजक टिमले 200 दिन अगाडि यो साबिक वडा भलिबल माडी खहरे युवा क्लबले साबिक वडा स्तरीय भलिबल, महिला भलिबल, पुरुष भलिबल र ब्याडमिन्टन प्रतियोगिता राखेको थियो। त्यसमा हरेक क्षेत्रबाट भौतिक, आर्थिक, भौतिक सहयोग गर्नुहुने महानुभावहरूलाई हामीले त्यस बेलामा सबैलाई सम्मान गर्न सकेका छैनौँ। उहाँहरूलाई आज हामीले सम्मान गर्ने कार्यक्रम छ। त्यसको लागि हामी आयोजक टिमसँग 1 घन्टाको टाइम मागेका छौँ। अहिले हामी पछि कार्यक्रमको अन्त्य अन्त्यतिर सम्मान गर्ने कार्यक्रम छ। यहाँहरूलाई म त्यो जानकारी दिन चाहन्छु। अन्तमा धेरै कुरा नगरी, समय त्यति छैन, यस 37औँ मगर दिवस सफल रहोस् भन्दै म यो मेरो दुई शब्द यहीँ अन्त गर्दछु। जय मगर दिवस।
सभ्य र भव्यताको साथ विविध कुराहरू, ज्ञानहरू लिनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यस खहरेमा बस्नुहुने सम्पूर्ण हाम्रा मगर दाजुभाइ दिदीबहिनीज्यूहरू, आज हाम्रो यो दिन हामीहरूको निम्ति असाध्यै अत्यन्तै महत्त्वपूर्ण दिन हो, जुन दिनले
म खरे निवासी देवबहादुर चिरीज्यूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहे र यसै बिचमा हामी सांस्कृतिक कार्यक्रमलाई पनि बिचमा जोड्न चाहेका छौँ र नाच लिएर आएका छन् डोमन आले, पूजा आले, निशा सिंह।
मनाइआएका छौँ भन्दाखेरि हामीले 37औँ मगर दिवस किन मनाइयो र कसरी मनाइयो भन्दाखेरि हामी लाङ्गाली समाज परिवारबाट पहिलो अधिवेशन बनाइएकोले हामीले मगर दिवस मनाउन सुरु गरिआएका हौँ। र त्यसै गरी अलिकति मगरहरूकै आज मगर दिवस भएको कारणले मगर विषयकै हामी चर्चा गर्दाखेरि मगर मूलबासी र मगर जनजातिको विषयमा चर्चा गर्दाखेरि मगरलाई मूलबासी पनि भनिने गर्छ र इन्डिजिनियसको मतलब भनेको मूलबासी हो। त्यसैले
दिवसको उपलक्ष्यमा देशभर र संसारभर छरिएर रहनुहुने सम्पूर्ण मगर दाजुभाइ, दिदीबहिनी तथा आमाबुवाहरूप्रति म सुख समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आज 37औँ मगर दिवस हामीले यहाँ मनाइरहँदा यहाँ हाम्रा पूर्ववक्ता महानुभावहरूबाट जुन यस माडी खहरे सेरोफेरोमा हामीले भर्खरै मात्र 3-4 वर्ष भयो यो समारोहमा सहभागी हुन थालेको भनिरहँदा हामीले बुझ्नु यो पनि जरुरी छ कि हामी यो अहिले 37औँ मगर दिवस मनाउन कसरी पाइरहेका छौँ त भन्नेतर्फ पनि थोरै चर्चा गर्न चाहन्छु। वास्तवमा यो देशको झन्डै कुल जनसङ्ख्याको तेस्रो हिस्सामा ओगटेका मगरहरू आफ्नो अधिकार, आफ्नो हक हितलाई उठान गर्ने विषयमा, आफ्नो पहिचानलाई जोगाउनको लागि जुन तरिकाले जुन सङ्गठित हुने सन्दर्भमा विगतका इतिहासहरू हेर्दा मगरहरू लाङ्गाली समाज, लाङ्गाली समूह भनेर विविध कार्यक्रमहरू गर्दै आएको इतिहास पाइन्छ, जसमा आजभन्दा झन्डै 36 वर्ष यानि कि 2039 सालतिर तनहुँमा तत्कालीन व्यक्तित्व हेमबहादुर पुन मगरज्यूको संयुक्तमा यही फागुनको 15 गते नेपाल मगर सङ्घको प्रथम अधिवेशन भएको अवसरलाई, अर्थात् मगरहरूको एउटा जुन एकताको सङ्घोष गर्ने दिनलाई आज हामीले मगर दिवसको रूपमा मनाउने सुअवसर पाइरहेका छौँ। र मैले यस दिवसमा के भन्न चाहन्छु भने, जति पनि हामी मगरहरू छौँ र मगरहरूलाई अहिलेसम्म चिनिँदा अत्यन्तै मेहनती, इमान्दार मगर जातिहरू हुन्छन् भन्ने हिसाबले चिनिने गरेको छ। र जस अनुसार हामीले आफू मगर हौँ भनेर चाहिँ भन्दा हामीलाई गर्व लाग्छ भने हाम्रातर्फ कैयौँ कुराहरू, कैयौँ उपलब्धिहरू हामीसँग भएका कुराहरूलाई हामीले उजागर गर्न नसक्दा, हाम्रा उपलब्धिहरू पनि हामीले संरक्षण गर्न नसक्दा भावी दिनहरूमा ती उपलब्धिहरूलाई हाम्रो सन्ततिमाझ हामीले लैजान नसक्ने हो कि भन्ने।
ताली ठोकिदिनुहोस्। यसपछि मैले सुरज थारूलाई तयारी अवस्थामा बस्नको लागि आग्रह गरेँ। त्यतिन्जेलसम्म मैले माहौल तताउँदै गर्नुहोस्, बाँकी तपाईँ तताइदिनुहोस् है। मैले हिजो मात्रै दाङबाट आउँदाखेरि बाटोमा एक्लै आइरहेको थिएँ। मगर दिवसको दिनमा केही त दुई चार शब्द भन्नु पर्यो मैले पनि भनेर के गुनगुनाइरहेको थिएँ। म त फेरि कलाकार होइन, गीत चाहिँ कहिलेकाहीँ गुनगुनाइराख्छु है। गीत फेरि कस्तो गुनगुनाउँछु तपाईँहरूले यो पछिल्लो समय निकै सुन्नुभयो होला। बेहुला बनाउँछु भन्थ्यो, बहुला बनाएर गयो। यो पुरुषले गाउने गीत हो। महिलाहरूले एकचोटि हात उठाइदिनुहोस् त, पुरुषले गाउने गीत हो, तर महिलाको लागि पनि गीत आउनुपर्छ है। मेरो गीत फेरि यस्तो छ, महिलाले गाउने गीत है। बेहुली बनाउँछु भन्थ्यो, बेहुने बनाएर गयो। यो मैले महिलाहरूको लागि सपोर्ट गरेको। फेरि म त बोल्नेमा पनि माहिर छु। हिजो साथीले के भनेको थियो, बिहेमा जाने? मैले भने जाने त हो, अब कुन कोट लगाउने? म त फ्याट्टै भनिहालेँ, पेटीकोट भनिदिएँ। त्यही भएर यो मैले थोरै माहौल मात्रै तताएको हो। सुरज थारूलाई यो समग्र यो स्टेज नै तताउनु हुनेछ। र मैले यहाँनिर सानो सायरी भने, हे ईश्वर तिमीले संसार बनायौ, हे ईश्वर तिमीले संसार बनायौ, संसारमै राम्रो नेपाल बनायौ। हे ईश्वर तिमीले संसार बनायौ, संसारमै राम्रो नेपाल बनायौ, नेपालमा बसोबास गर्ने विभिन्न जात जाति बनायौ, ती जात जाति मध्ये सबभन्दा राम्रो मगर बनायौ। एकचोटि जोरदार ताली ठोक्नु। यस पश्चात सुर्के थैली खै, तपाईँले बोकेर ल्याउनु भएको छ? बोकेर ल्याउनु भएको छैन भने सबिना थापालाई आफ्नो सुर्के थैली प्रस्तुत गर्नको लागि यहाँ आग्रह गर्न चाहन्छु। सबिना थापा, सुर्के थैली लिएर आउनुहोस् है। हाम्रो दर्शक मित्रहरूले सबैले हेर्न चाहनु राख्नु भएको छ। पहिला पहिलाको गीतहरू सुन्नु भएको छ यहाँहरूले? हामी पुरुष भनेको महिलालाई एकदम सत्कार सम्मान गर्ने जात। पहिला पहिला हामी भन्थ्यौँ, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा भन्ने यो गीत सुन्नु भएको छ, होइन? आजभोलि महिला मित्रहरूलाई, महिलाहरूलाई पुरुषको बढी माया भए जस्तो छ। आजभोलि त गीत त्यस्तो होइन, यस्तो हुन्छ। मै लाइजा भन्छे, मैलाई है, मै लाइजा भन्छे पँधेरीमा, आफ्नै स्वास्नीले पनि लात्ताले हान्छ अँधेरीमा। यो कहिलेकाहीँ झुकेर लाग्छ। म सुर्के थैली खै भन्ने गीतमा नृत्य प्रस्तुत गर्नको लागि सबिना थापाको समूहलाई यहाँ स्टेजमा आउनको लागि आग्रह गरेँ। त्यसको लागि पनि फेरि सुरज थापालाई, सारूलाई पनि तयारी अवस्थामा बस्नको लागि आग्रह गर्न चाहन्छु। कृपया सुर्के थैली खै भन्ने गीतको बोलमा सबिना थापाको टिमलाई यस मञ्चमा आउनको लागि म आग्रह गर्न चाहन्छु।
आनाकाना गर्छौ, पर पर सर्छौ, मन अन्तै साट्यौ कि? मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि? अझै हिसाब मिलाउनु छ झिक खाता बही। पाट्यौ कि म सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
मनमोही मान्छे कता कता जान्छे, खोजी निन्दा नगर। मनमोही मान्छे कता कता जान्छे, खोजी निन्दा नगर। कहिले छ वैश राजै बन जफ्ती नगर। कता के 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 को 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 के कै कै। रौका तेरा बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै। कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा तुनेको सुर्के थैली खै।
कुरुसैले बुनेको झुम्के रुमाल खै।
रमाइलो।
रुमाल क्या मालुम कोटेको खल्तीमा, ए। रुमाल क्या मालुम कोटेको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
क्या मालुम
उहिले त बाजेको पालामा, मोहर गर्थे तालामा।
अहिले त हाम्रो पालामा, मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।
देख्दिनँ क्या मालुम तिम्रो चालामा।
पिरतीको जाडो कस्तो मुटु काम्ने थरथर थरथर।
तिमीले नै मुटुभित्र भरभरायो भरभर भरभर।
पिरतीको जाडो कस्तो मुटु काम्ने थरथर थरथर।
तिमीले नै मुटुभित्र भरभरायो भरभर भरभर।
पल पल ढाका टोपी ढल्कन सिरैमा, पल पल ढाका टोपी ढल्कन सिरैमा।
के के हुन्छ खै कुन्नी बैसर बेलैमा, ओ के के हुन्छ खै कुन्नी बैसर बेलैमा।
उहिले त बाजेको पालामा।
अरे बढ़िया देखिरहेछन् मान्छे। अरे राम्री राम्री भएर। अरे हामी यहाँ खहरे बजार झुल बेच्न आइरहेको थियो। अरे कुन चाहिँ फटाले यहाँ 37औँ मगर दिवस भन्छ रे। अरे कस्तो हुन्छ हामी पनि हेरिआयौँ। यत्तिरी कानमा झुम्का, बाला, साँच्चै हो कि के हो? महँगो हो कि कसो हो? सुनको हो कि पित्तलको कि प्लास्टिकको हो? अब तपाईँहरूको यस कार्यक्रममा हामी आएको छ नवलपरासीदेखि, तर बहुत काम लाग्यो। झुल भेट्न भनेर आइरहेको थियो। यस्तो पानी परेको बेला ठ्याक्कै मगर दिवस, मलाई पनि कार्यक्रम गर्न मन लागिरह्यो। गजब, धन्यवाद छ सञ्चालक, हाम्रो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, अतिथिवर्गहरू। म सुरज सारुको झोरले मेजर अनि 37औँ मगर दिवसको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्याजा डाँडे हे सुरजको झोरले मगर भाषा वारले कि मावारले है, कति राम्री हो मगरकी छोरी, बाटम क्या हो मायाको डोरी। ल है, साँधो डेटिङ जाने को को हुनुहुन्छ मसँग भाग्यमानी? भओस्, घरमा छन् फेरि, मा पनि दुःख छ। आज कार्यक्रममा राम्रो देखिएछ? ह्यान्डसम? अरे यार, पत्रकारजी हुनुहुन्छ अरे, धन्यवाद छ अरे यार, सन्देश दिन मिल्छ घरमा? मिल्छ? बुढिया, यहाँ एउटा मैले मगनी फालेको छु, तिमी उता जेसुकै गर, म यता। सबै आफै बुझिहाल्नुहोस्। धन्यवाद छ पत्रकारज्यू, मेरो यो एकदम black and white फेसलाई रङ्गीन टिभीमा देखाइदिनु होला। ढिलो नगरिकन कार्यक्रम सुरु गर्न चाहन्छु। भर्खरै थारू भाषामा बोलिहालेँ, कोही हुनुहुन्छ भने दुःख नमान्नु होला। अब कार्यक्रम सुरु हुन्छ मेरो। आदरणीय दर्शकवृन्द, जडौ, जडौ, फर्काउने कोही छैन, जडौ भने थाहै छैन क्या? थाहा छ? धन्यवाद छ, हात उठाउनु होला। जडौ। ऊ त्यहाँ बस्नुहुने बाजेको, ह्यान्डसम बाजेको घडीमा 3.5 बोतल बजेको छ। अब समाचार टु, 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 टुङ, टुङ, टुङ। यो ग्याजा डाँडे छामछुम टिभी हो। अब म लादीको पोइबाट दुईवटै कान थुनेर सत्य समाचार सुन्नुहोस्। मुखको, नाकको, कानको समाचार। तिनौँ खोलामा आगलागी, मगर दिवसमा लोकगीत प्रतियोगिता, प्रधानमन्त्री ओली घर घरमा ग्यासको पाइप, टेलिफोन वार्ता, अन्तर्राष्ट्रिय खबर र अन्त्यमा मौसम। नछुटाउनु है, खतरा छ। अब सुन्नुहोस् बिस्तारामा बक्सिङ पारेर। यही मिति कुन्नी बार 33 गते पुस महिनाको राति 12 बजे हाम्रै तिनौँ खोलामा आगलागी भएको छ। भ्यागुताले सालैजो रन्काउँदा, गङ्गटाले चुरो सल्काउँदा भएको कारण समतल पानीमा एक्कासी आगलागी भएपछि माछाहरूको घर, बस्ती, गोठ, चर्पी, डेटिङ बस्ने फुलबारी र साइलीको बत्तीसम्म सबै जलेर नष्ट भएको छ। 33 जना माछाको कत्ला र पुठो डढेर चिलिम, 29 घाइते, दुई माछा केटीको ब्युटी पार्लरबाट फर्किँदै गर्दा परेली मात्र डढेर गएको छ र बाँकी 57 जना दोहरा वनको सालको रुखको टुप्पोमा गएर गुहार गुहार भनेर सहयोग मागिरहेका छन्। ज्यानमारा केसमा भ्यागुताको कपालमा र गङ्गटाको घाँटीमा रस्सीले बाँधेर तितेपातीको अर्को रुखमा फाँसी दिएको जानकारी खुल्न आएको छ। आगलागी त रामदी खोलामा भएको थियो, आफ्नै गाउँठाउँको बारेमा भन्दाखेरि अलिक सजिलो हुने कि। मगर दिवसमा लोकगीत प्रतियोगिता फागुन 15 गतेको दिन फाइनल हुने गरी यही 25 गते फागुनबाट सुरु भएको लोकगीत प्रतियोगितामा विभिन्न जिल्लाबाट आउनुभएको निकै मिठा स्वरका धनी कोइलीको जस्तो सुमधुर आवाजले भरिएका कलाकारहरू लाटालाटी रहनेछन्। लाटालाटीले गीत गाउने प्रतियोगितामा दुधको दुध र पानीको पानी छुट्याउने गरी राष्ट्रिय स्तरका कलाकारहरू, बहिराहरू निर्णय मण्डल बस्नेछन्। बहिराहरू तन्ना सिरानी नै उड्ने गरी कृत्रिम ग्यास निस्किएर गन्धले नाकमा बम पड्किएर तहसनहस पारेको, यत्र क्षेत्र ग्यास कोठामा भरिएर आगलागी हुन सक्ने सम्भावना रहेको हुँदा रोकथामको लागि प्रधानमन्त्री ओलीसँग सहयोगको अपिल गर्दै कृपया प्रधान ओलीजी प्रति बिन्ती गर्दै यो ग्यास घर घरमा पठाउने काम बन्द गर्न अनुरोध गर्नुको साथै बरु जनता 15,000 नै हालेर भए पनि ग्यास सिलिन्डर प्रयोग गर्ने, पाइप ग्यास प्रयोग नगर्ने निर्णय जारी गरिएको छ भन्ने कुरा हाम्रा समाचारदाताले जानकारी दिनुभएको छ। नआत्तिनुहोस् होला, मसँग थुप्रै अझै अन्तर्राष्ट्रिय खबर। टुङ टुङ टुङ, खै, खै, अनुहारै मुस्काएको देख्दिनँ, किन रिसाएर के? माइजू, मामासँग झगडा पर्यो? हाँस्नुहोस्, हाँस्नुहोस्, केही छैन। अन्तर्राष्ट्रिय खबरहरू। भारतमा चुनाव हुँदै खुसीको खबर, फेरि नरेन्द्र मोदी चुनावमा उठ्ने, नेपालीलाई फेरि दुःखको खबर। अमेरिकाको राष्ट्रपति ट्रम्पको हातबाट गिलास छुटेर बियर इन्डोनेसियामा सुनामी। धन्यवाद छ, एकदम ह्यान्डसम मान्छे नाच्नु भएको छ मेरो अगाडि समाचारमा। एक बेला ताली दिनु होला, उहाँको ह्यान्डसम एकदम अड्केको पुठो देख्छु म। निकै राम्रो। Thank you, thank you एकदम। जापानका टोकियोमा मोबाइल बनाउने कम्पनीमा मोबाइलको ब्याट्री पड्केर कतारको मरुभूमिमा बालुवाहरू जलेर नष्ट हुँदा अफ्रिकामा नौ जनाको मृत्यु भएको छ। अनौठो चलन। पूर्वी युरोप भियतनाममा एक अनौठो चलन रहेको छ। कस्तो चलन आफै सोध्नु होला। यहाँ आफै भन्छु। विवाह गरेको राति श्रीमानले श्रीमतीलाई गालामा पाँच झापड र जति सक्ने गरी लात्तीले पाँचचोटि लात्ताले दिएको दियै बिहान 5 बजेसम्म कुट्न पाइने चलन छ। किनभने 5 बजेर 1 मिनेटदेखि जीवनभर श्रीमतीले गाली गर्ने, कुट्ने, गिरी खाने भएकोले यो चलन हुन गएको रहेछ। अब मौसम। अब मौसम सुन्नुहोस् टोयलेटमा बसेर। उहाँ निकै राम्रो एक्टिङ गर्नुहुन्छ उहाँ। यस्तै हो भने उहाँ राई समाजको पछि पछिको हुनुहुन्छ कलाकार। निकै राम्रो लाग्यो। Thank you. एकदम मिठो मुस्कान। 32 दाँत हो कि 31.5 दाँत हो? राम्रो, राम्रो। धन्यवाद छ मेरो लागि साथ दिनुभएकोमा। पर्दैन, अहिले पर्नु पर्दैन, तल फोहोर तिरपाल फोहोर हुन्छ। हिजो दिन, मौसम सुन्नुहोस् है, मौसम। हिजो दिनभर आकाश मडारिएर बादलमाथि ठुलो पानी परेकोले आज बिहान हवाईजहाज हिँड्ने बाटोमा पहिरो गइरहेको छ। सबै जहाजहरू ठप्प भएको जल तथा जडगाको झोल विभागले जनाएको छ। भोलि आंशिक फाटाफुट्ट कता कता गाउँतिर लोकल तोरीको रक्सी बर्सिने सम्भावना छ। पर्सिको मौसम आकाशमा आगलागी भएर दिउँसो 12 बजे जुन लाग्छ, राति 10 बजे घाम लाग्छ, नखाए अघाइन्छ, खाए भोक लाग्छ। अब पोखराको न्यूनतम तापक्रम 200 डिग्री सेल्सियस, कोदोको 3 गिलास। अधिकतम तापक्रम 45 डिग्री सेल्सियस, कोदोको 3 पाठी। बुटवलको 100 डिग्री सेल्सियस, 3 हाफ सुकुटी। 20 डिग्री सेल्सियस, अधिकतम तापक्रम 4.5 हाफ सुकुटी। पाल्पाको न्यूनतम तापक्रम 120 डिग्री सेल्सियस, गादा र बन्डामा चिल्ली टोमेटो सस समेटी। अधिकतम तापक्रम 10 डिग्री सेल्सियस, आज खायो भोलि छटपटी। निकै राम्रो। यति थोरै दुई शब्दले भरिएको अति छोटो समाचार सकियो। भोलि बिहान हजुरआमा चर्पीमा मुख धुन जानु अगाडि समाचार लिएर आउनेछु। हस् त, धन्यवाद। निकै नै राम्रो, राम्रो, साह्रै राम्रो त भएन, त्यही पनि हाँसिदिनु भयो, धन्यवाद छ। अलि महँगो महँगो हाँस्नु भयो क्या, अलि सस्तो हाँस्नु भएन, खित्त खित्त मात्रै पार्नु भयो, हा हा गर्नुपर्ने हो। ठिकै छ, धन्यवाद छ सबैलाई, सञ्चालक हाम्रो दाजु चेतन सरलाई पनि।
फेरि एकचोटि जोरदार ताली बजाइदिनुहोस् सुरेश थारूको लागि। तपाईँ हाम्रो स्थानीय कलाकार हुनुहुन्छ। पोहोर साल पनि यसरी नै तपाईँ हामीलाई अन्तिम क्षणमा एकदम खुसी गराएर गर्नुभयो र यस सालमा पनि हामीलाई एकदम नै मनोरञ्जन दिएर जानुभयो। र यहाँनिर आजका प्रमुख अतिथिज्यू निकै नै आत्तिराख्नु भएको छ। त्योभन्दा पहिला एउटा गीत पस्किन चाहे, त्यसको लागि मगरकी छोरी भन्ने गीतमा सुषमा सूर्यवंशी र निशा बाराघरेलाई यस स्टेजमा आउनको लागि म आग्रह गर्न चाहेँ।
कसरी सद्भाव बढाउने र हाम्रो आफ्नो समुदायलाई, मगर समुदायलाई कसरी माथि उठाउने, त्यतातिर हामीले सोच्नेछौँ। त्यही अनुसारले हाम्रो सङ्गठन अगाडि बढेको छ। तपाईँहरूलाई यो धेरै कुराहरू यहाँहरूलाई पनि थाहा छ। जस्तै हाम्रो मगर समाजमा अलिकति विकृतिहरू चाहिँ छ। अलिकति हामीले चाहिँ आफ्नो बच्चा बच्चीहरूलाई अलिकति धेरै माया गरेर पनि होला, हुन त पढाइतिर भन्दा पनि अरू अरू कुरामा फोकस हुँदाखेरि सानैमा बिहा हुने समस्या। तपाईँको अहिले अदालतमा जानुस्, दिनको एकजना जोडी त्यहाँ के अरे यो पाल्पाको डिभोर्स गर्न आउँछन्। हिजो मात्रै पनि म त्यहाँ अदालतमा गएको थिएँ, त्यहाँ दुईजना हाम्रै समुदायबाट डिभोर्स गर्न आएको थिए। सानैमा बिहा हुन्छ, म्याच्योर हुँदैन, परिपक्व नभइकन बिहा गर्दाखेरि पछि गएर आउने समस्यासँग जुझ्न सक्दैन, त्यसपछि छुट्टिन परिराखेको अवस्था छ। तपाईँको अघि नै हाम्रो एम सरले जानकारी दिइसक्नु भएको छ, पाठेघर खस्ने समस्या सबैभन्दा बढी अहिले पाल्पाको डाटा हेर्ने हो भने सबैभन्दा बढी हाम्रो मगर समुदायमा छ पाठेघर खस्ने समस्या। हेर्नुहोस्, सानैमा बिहा हुन्छ, त्यसपछि बच्चा पाउन पर्यो, त्यसपछि उचित आफ्नो परिपक्व नभइकन बच्चा पाउँदाखेरि त्यसले निम्त्याउने विभिन्न समस्याहरू हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि हामीले सोच्न जरुरी छ। र मैले यहाँनिर बोल्दै गर्दाखेरि योभन्दा अगाडिको सालहरूमा धेरै पटक मलाई निम्तो दिनुभयो, यो ठाउँमा बोलाउनुभयो, अतिथि आसन ग्रहण गराउनुभयो। हाम्रो देवबहादुर चिदीज्यूलाई मैले भिनाजु पर्छ सानोले, उहाँलाई पनि मैले हृदयदेखि नै नमन गर्न चाहन्छु, उहाँ कहाँ हुनुहुन्छ। त्यस्तै गरी योभन्दा अगाडि पनि युवा क्लबले, माडी खहरे युवा क्लबले कार्यक्रम, भव्य कार्यक्रम गरेको थियो। त्यतिखेर पनि मलाई धेरैजना यहाँको हामीलाई सहयोग गर्ने यहाँको सम्पूर्ण आमा बुबाहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रो विमल भाइ, त्यस्तै गरी लोकेन्द्र भिनाजु, त्यस्तै गरी हाम्रो तपाईँहरूले पाउनुभएको छ समाजसेवी हाम्रो ताराबहादुर सारू, उहाँले चाहिँ यो नजिकै देख्नु भएको छ, सार्वजनिक शौचालय बनाउँदाखेरि पनि उहाँले आफ्नै धेरै पैसा खर्च गर्नुभएको थियो र उहाँले विभिन्न यहाँ यो ठाउँको विकासको लागि धेरै काम गर्दै हुनुहुन्छ। त्यसै गरी हाम्रो एम सर हुनुहुन्छ, यहाँहरूले पाउनु भएको छ, सबैजना यहाँ साथ दिने मान्छेहरू छन्, तर यसलाई कसरी व्यवस्थित गरेर लाने, यसलाई चाहिँ यो खहरेको विकासको लागि कसरी व्यवस्थित गर्ने यहाँलाई थाहा छ कि छैन? यो हिजो मात्रै यो ठाउँको यो तल्लो बेडको यो चाहिँ फिल्डमा पैसा परेको छ, यहाँ चाहिँ ग्राउन्ड बनाउँदैछ, अब छिट्टै बन्दैछ, त्यो पनि हाम्रै विकासको लागि, हाम्रै राम्रोको लागि हुँदैछ। त्यसले गर्दाखेरि हामी अझै पनि रुनु पर्दैन, हामी चाहिँ यस्तो भएन उस्तो भएन भन्नु पर्दैन। अब हामीले एउटा मात्र के गरौँ भन्दाखेरि अबको 10 वर्षपछि यहाँहरूकै बच्चा पाल्पाको सिडिओ अफिसको सिडिओ भएर आओस्, यही कामना गरौँ। त्यसको लागि अहिलेदेखि लबिङ गरौँ। त्यस्तै गरी पाल्पाको एसपी, अहिले पाल्पामा एसपी, पहिला पहिला डिएसपी हुनुहुन्थ्यो भने अहिले एसपीको नियुक्ति भएको छ। त्यो एसपीको ठाउँमा चाहिँ हाम्रै मगर समुदायबाट आइयोस्। त्यसै गरी विभिन्न प्राविधिकतर्फको, प्राविधिकको टप टपमा चाहिँ हाम्रै मान्छे आइयोस्। त्यसै गरी हाम्रो अधिकारका कुराहरू गर्छौँ, हामी मगरातका कुरा गर्छौँ, हाम्रो भाषा संस्कृतिको कुरा गर्छौँ। त्यसै गरी हामी मगरहरूलाई समान अधिकार दिइएको छैन, त्यसलाई चाहिँ कसरी हामीले प्रतिस्थापन गर्न सक्छौँ भनेर त्यो जुन ठाउँमा चाहिँ जुन मन्त्रालयमा पुर्याउने हाम्रै यहीँका भाइ बहिनी, हाम्रै मगर समुदायका भाइ बहिनीहरू त्यो ठाउँमा पुगोस् भन्नको लागि हामीले अहिलेदेखि नै एउटा होमवर्क गरौँ, त्यही भन्न चाहन्छु। र यहाँहरूले यति बेरसम्म धेरैजनाले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ, कतिले हेरेर साथ दिनुभएको छ। त्यसै गरी विभिन्न ठाउँबाट पाल्नुभएका दर्शक महानुभावहरूलाई पनि यो ठाउँमा यो मगर फुड फेस्टिभल पनि रहेको छ, त्यतातिर पनि यहाँहरूले इन्जोय लिनुभएको छ भन्ने पनि मैले विश्वास लिएको छु। र माडी खहरे मगर समाजलाई मलाई यो ठाउँमा ल्याएर यसरी उभ्याएर एउटा प्रमुख अतिथि जस्तो गरिमामय एउटा आतिथ्य ग्रहण गराइदिनु भएको छ, त्यसको लागि पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, नमन गर्न चाहन्छु। र मैले भन्न पर्ने कुरा अघि नै धेरैजना पूर्ववक्ता हाम्रो अतिथिगणहरूबाट आइसकेको छ, त्यसले गर्दाखेरि मैले धेरै कुराहरू राख्दिनँ। र यस लगत्तै हामीले जिल्ला सङ्घले, नेपाल मगर सङ्घ जिल्ला समितिले प्रत्येक गाउँपालिकामा समिति बनाइसकेको छ र अब प्रत्येक वडामा समिति बनाउँदैछ। त्यतिखेर यहाँहरूबाट पनि प्रतिनिधित्व हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र जुन समिति चयन हुनुहुनेछ उहाँहरूले पक्कै यो ठाउँको विकासको लागि, हाम्रो समुदायको विकासको लागि, हाम्रो समुदायको समृद्धिको लागि र हाम्रो समुदायलाई कसरी माथि उठाउन सकिन्छ त्यो विषयमा पनि यहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ जिल्ला मगर संघका सचिव तेजु घरती मगरज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनुभएकोमा। र अबको हाम्रो
कसैले 2 पैसा 4 पैसाका लोभ लालच देखाएर हामी त्यसपट्टि लाग्ने होइन। हाम्रो मगर एक हुन्, हामी मगर एक हौँ भन्ने हामीले नारा यो प्लेटफर्म लिएर पनि हामी हिँड्यौँ। त्यस्तै हाम्रो चाहिँ एकता अटुट रहनुपर्छ र कहीँ कतै कसैले खकाउन, फुलाउन, लोभ लालच, छोरीमरी, पैसा आदि इत्यादिमा हाम्रो यो अस्तित्व बिक्री गर्नु हुँदैन। हामी मगर हौँ, मगर हौँ भन्ने चाहिँ दिलमा राख्नुपर्छ। र यसरी नै गएको साल पनि, पहिला साल पनि यसरी नै हाम्रो यस्तै जमघट भएर रमाइलोको साथ हामीले यो मगर स्थापना दिवस मनायौँ। त्यस्तै गर्दा गर्दा आज 37वाँ मगर दिवस मनाइरहेका छौँ र अन्य आउने सालहरूमा पनि यसरी नै मनाउनुपर्छ भन्दै आजको कार्यक्रमलाई यहीँ नै समापन गर्न चाहन्छु। धन्यवाद।